राजन भाइलाई म यो समय दिनेछु। राजन यो समय दिनेछन् वचनको भाग। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ है।
चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यसरी तपाईँहरूको बिचमा फेरि पनि यो समय यसरी प्रभुको वचनबाट केही आशिषहरू लिएर बाँड्ने मौका पाएको छु। परमेश्वरलाई महिमा भएको होस्। र हाम्रो आदरणीय गुरुबा गुरुआमालाई पनि धन्यवाद र हाम्रो सञ्चालक दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष अस्तिको शनिबार सूचनामा चाहिँ हामीले हाम्रो आदरणीय गुरुआमाको वचनको पालो रहेको छ भनेर हामीले सूचना सुनेका थियौँ। मेरो चाहिँ अझ एक हप्ता पछाडि छ, तर उहाँहरू चाहिँ आज विशेष गरी राष्ट्रिय आमा दिदीबहिनी सङ्गतिको लागि उहाँहरू झापा यात्रा गर्नु परेको कारणले आज उहाँलाई समय नपुग्ने भएको कारणले अनि उहाँले चाहिँ मसँग यसरी पालोलाई चाहिँ हामीले साटेका छौँ है। अनि यसरी म आज तपाईँहरूको बिचमा अस्तिको सूचनामा चाहिँ हाम्रो आदरणीय गुरुआमा बोल्नुहुन्छ भनेर सूचना आएको थियो, तर आज चाहिँ एक्कासी म है यहाँ आएको छु। हुन्छ, हामी वचनको समयमा आएका छौँ। यो समय ढिला नगरिकन तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ प्रस्थानको पुस्तक। तपाईँहरू सबैजना निकाल्नुहोस् प्रस्थान 14 अध्यायबाट हामी केही कुराहरू हेर्नेछौँ। तपाईँहरू मसँग सबैजना खोल्न सक्नुहुन्छ है। बाइबलको दुईवटा करार छन्, पुरानो करार र नयाँ करार भएको बाइबल छ भने तपाईँहरूले उत्पत्तिपछि प्रस्थान आउँछ है, दोस्रो पुस्तक तपाईँहरू खोल्न सक्नुहुन्छ। प्रस्थान 14 अध्यायको 13-14 पदलाई मात्र म पाठ गर्नेछु। मेरोमा पेज नम्बर रहेको छ 96, तपाईँहरूमा फरक पनि हुन सक्छ है। तपाईँहरू सबैजना निकाल्न सक्नुहुन्छ प्रस्थान 14 अध्यायको 13 र 14 पद। तपाईँहरू सबैजनाले पाइसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। म पाठ गर्नेछु। तपाईँहरू कतिजनासँग बाइबल छैन भने तपाईँहरू ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, प्रस्थान 14 अध्यायको 13 र 14 पदमा यहाँ यसरी लेखिएको छ, 13 पद, मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। प्रार्थना भइसकेको छ। हामी विशेष गरी यो प्रस्थान आज 14 अध्यायको 13 र 14 पदबाट चाहिँ हामी विशेष गरी तीनवटा कुरा है परमेश्वरले तपाईँ र मलाई आज मण्डली परिवारलाई उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ है। त्यो तीनवटा कुरा चाहिँ विशेष गरी यो 13 र 14 पदमा चाहिँ हामीले पाउँछौँ। जब हामी मोशालाई हेर्छौँ भने परमेश्वरले जब मोशालाई इजरायली जातिहरूलाई छुटकाराको निम्ति बोलाउनुहुन्छ है, अनि त्यसपछि मोशाले सबै कुराहरू छोडेर जब परमेश्वरको बोलावटलाई सम्झन्छन्, अनि मोशा चाहिँ परमेश्वरको बोलावट सँगसँगै इजरायलीहरूलाई छुटकारा दिनको लागि मोशा मिश्र देशमा आउँछन्। अनि त्यहाँ मिश्रको राजालाई मोशाले अनुरोध गर्छन् कि इजरायली जातिलाई परमप्रभुको प्रशंसा गर्नको लागि है, परमेश्वरको महिमा चढाउनको लागि जान दिनुहोस् भनेर जब मोशाले मिश्रको राजालाई अनुरोध गर्नुहुन्छ, तब राजा कठोर बन्छन् है, इजरायलीहरूलाई जान दिँदैन। अनि त्यसपछि जब जान दिँदैन, अनि त्यहाँ मिश्र देशमा परमेश्वरले 10वटा विपत्तिहरू पठाउनुहुन्छ। पहिलो विपत्ति पठाउनुहुन्छ, जान दिँदैन, झन् राजा कठोर बन्छ है। जब हामी अगाडितिर हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ है, पहिलो विपत्ति पठाउनुहुन्छ परमेश्वरले मिश्र देशमा, जान दिँदैन इजरायलीहरूलाई। दोस्रो विपत्ति पठायो, तैपनि जान दिँदैन। तेस्रो विपत्ति पठायो, तैपनि जान दिँदैन। 9वटा विपत्ति पठाउनुहुन्छ, तैपनि इजरायली जातिहरूलाई चाहिँ मिश्रको राजाले परमेश्वरको आराधना गर्न जान चाहिँ दिँदैन। अनि त्यसपछि परमेश्वरले मिश्र देशमा एउटा अन्तिम विपत्ति पठाउनुहुन्छ है, दशौं विपत्ति पठाउनुहुन्छ। जब त्यो विपत्ति मिश्र देशमा जान्छ है, अनि मिश्रको राजाले पनि त्यहाँको सबै इजरायली जातिहरूलाई चाहिँ अब तिमीहरू यो देशमा नबस, अब तिमीहरू चाहिँ गइहाल भनेर पठाउँछ। त्यो सबै कुराहरू है, त्यो 10वटा विपत्ति आउँदा इजरायली जातिलाई जो चाहिँ परमेश्वरका जनहरू हुनुहुन्छ उनीहरूलाई पनि एउटा विपत्तिले पनि छुँदैन है। सबै त्यो के त मिश्री जातिहरूको लागि त्यो विपत्तिहरू आउँछ। त्यो विपत्तिले इजरायली जातिहरूलाई कुनै पनि हानि हुँदैन। त्यो सबै कुराहरू इजरायली जातिहरूले देखेका हुन्छन्। जब इजरायली जातिहरू त्यो मिश्रको देशबाट निस्कन्छन् है, जब त्यहाँबाट उनीहरू निस्कन्छन् तब उनीहरू चाहिँ लाल समुद्रको अगाडि आइपुग्छन्। जब लाल समुद्रको अगाडि आउँछन्, अगाडि हेर्दा उनीहरू आफ्नो इजरायली जातिहरू सबैले आफ्नो मृत्यु देख्छन्, पछाडि फर्किन्छन्। मिश्री जातिहरू त रथहरू लिएर, घोडाहरू लिएर, सैनिकहरू लिएर, तरवारहरू लिएर पछाडिबाट खेद्दै आइरहेको हुन्छ। इजरायली जातिलाई पछाडि फर्किन्छन्, पछाडि पनि आफ्नो मृत्यु देख्छन्। अगाडि हेर्छन् मृत्यु छ, पछाडि हेर्छन् इजरायली जातिको लागि मृत्यु छ, किनकि अगाडि लाल समुद्र छ, तरेर जान सक्दैन सबैजना। पछाडि हेर्छन् मिश्रको सेनाहरू आउँदैछ, तरवारहरू लिएर, घोडाहरू लिएर, रथहरू लिएर राजा आउँदैछ मार्नलाई, खेद्नलाई इजरायली जातिलाई। अगाडि हेर्छन् मृत्यु, पछाडि हेर्छन् मृत्यु, दायाँ हेर्छन् मृत्यु, बायाँ हेर्छन् मृत्यु छ। त्यो 10वटा विपत्ति जुन चाहिँ मिश्र देशमा परमेश्वरले ल्याउनु भएको त्यो कुरा चाहिँ अब इजरायली जाति बिर्सिन्छ है, अब बिर्सिन्छन्, किनकि परमेश्वरले त्यो 10-10वटा विपत्ति पठाएर मिश्र जातिको हातबाट परमेश्वरले इजरायलीहरूलाई निकाल्नु भएको कुरा, छुटकारा दिनुभएको कुरा अब बिर्सन्छन्। यहाँ चाहिँ त्यो छुटकारा केही समय पछि नै उनीहरू बिर्सन्छन्। अनि त्यसपछि परमेश्वरको विरुद्धमा गनगनाउन सुरु हुन्छ। उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा गनगन सुरु हुन्छ। अनि त्यो समयमा जब त्यो गनगन धेरै हुन्छ, अनि त्यसपछि मोशाले यहाँ भन्नुहुन्छ 13 पदमा के भन्नुभएको छ त? पहिलो कुरा है हामी हेरौँ यहाँ के भनिएको छ। मोशाले इजरायलीहरूलाई भने तिमीहरू नडराओ भनेको छ। पहिलो कुरा नडराओ, नडराओ। त्यति बेला किनकि डर त जसलाई पनि लाग्छ, अगाडि पनि मृत्यु छ, पछाडि पनि मृत्यु छ। इजरायली जातिको लागि त्यो मृत्यु छ, डर त कसलाई लाग्दैन र? हामीलाई पनि यहाँ कसैले मार्छु भन्यो भने हामी सबैलाई डर लाग्छ। यति बेला इजरायली जातिहरूलाई पनि त्यो डर थियो। अनि परमेश्वरले त्यहाँ के भन्दै हुनुहुन्छ त मोशाद्वारा है, पहिलो कुरा चाहिँ नडराओ है। आज तपाईँ र मेरो जीवनमा, आज मण्डली परिवारको जीवनमा धेरै समस्याहरू आउन सक्छ है। एकचोटि हामी पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई एकजनाले पढिदिनुहोस् त। पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ।
आमेन है। तपाईको र मेरो शत्रु है, तपाईको र मेरो जीवनमा, मण्डली परिवारको जीवनमा, तपाईको र मेरो घर परिवारको जीवनमा आज गर्जने सिंह जस्तै समस्याहरू लिएर आउँछ, ताकि तपाईँ र म यो इजरायली जाति जस्तै डराउँ।
है। इजरायली जाति डराछन् नि, अगाडि मृत्यु देख्दा पछाडि मृत्यु देख्दा डराएका छन्। आज तपाईँको र मेरो शत्रु पनि, जसलाई चाहिँ हामीले दियाबलस शैतान भन्छौँ, त्यो शत्रुले तपाईँ र मलाई डराउनको लागि गर्जने सिंह जस्तै है खोजी हिँड्छ। कति बेला भेटौँ, के कुराले यसलाई डराउँ, त्यो कुराको लागि चाहिँ आज तपाईँको र मेरो पछि गर्जने सिंह जस्तै लाग्छ। त्यो डराउनलाई आज शैतान चाहिँ सधैँ है हाम्रो अगाडि हाम्रो पछाडि हिँडिरहन्छ, त्यो डर ल्याउनको लागि। यहाँ इजरायली जाति पनि त्यही कुरामा डराएका छन्। आज विशेष गरी हामी यो संसारमा छौँ है, विशेष गरी मानिसहरूलाई सबैभन्दा है, मानिस अथवा मण्डली परिवार सबैभन्दा डर लाग्ने भनेको तीनवटा कुरामा छ है। मान्छेहरू डराउने भनेको तीनवटा कुरामा छन्। सबैभन्दा धेरै डराउने कुरा पहिलो कुरा के हो त? मृत्युसँग चाहिँ धेरै डराउँछ मानिसहरू। कसैलाई मर्नु पर्यो भने त्यो मानिस चाहिँ एकदमै डराउँछ। एकचोटि भजन सङ्ग्रह 55 को हामी 4 पदमा हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ है। भजन सङ्ग्रह 55 को 4 पद हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ है, भजन सङ्ग्रह 55 को 4 पदले के भन्दछ त? यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस् है। मानिसहरूलाई सबैभन्दा डर लाग्ने पहिलो कुरा चाहिँ के हो त? मृत्यु। यहाँ 4 पदले पनि के भन्दछ त? भजन सङ्ग्रह 55 को 4 पदले है, मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। हेर्नुहोस् त, यो लेख्ने त आज त राजा दाउदले हुन् नि है। राजा दाउद पनि आज मृत्युको त्रासले, मृत्युको डरले डराएका छन्, मृत्युदेखि डराएका छन्। आज यो संसारमा जो कोही मानिस हो, मृत्युदेखि चाहिँ सबैजना नै डराउँछन्। दोस्रो कुरा के को डर हुन्छ त है? उपदेशक 8 अध्यायको 7 पदलाई हामी पढ्छौँ भने, उपदेशक 8 अध्यायको 7 पदलाई हामी पढ्छौँ भने यहाँ लेखिएको छ है, यसरी लेखिएको छ, उपदेशक 8 अध्यायको 7 पद, भविष्यबारे कसैलाई थाहा छैन, यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ। यसैको म 7 अध्यायको 14 पदलाई पनि पाठ गर्छु एकचोटि। उपदेशक 7 अध्यायको 14 पदलाई यसै लेखिएको छ, समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो, यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। दोस्रो डर मानिसहरूलाई के को लाग्छ त? भविष्य। उपदेशकको किताबले त सफासँग भन्छ त, 8 अध्यायको 7 पदले है, के भन्छ त? भविष्यबारे कसैलाई थाहा छैन। तर मानिसलाई डर त्यो कुराको हुन्छ। अहिले मानिसहरूलाई पहिलो डर के लाग्छ त? मृत्युको है। एक्कासी मृत्यु आइदियो भने त्यो मानिस एकदम डराउँछ है। कसैलाई यहाँ मार्नु पर्यो भने म तँलाई मार्छु भन्यो भने त्यो मान्छे एकदम डराउँछ है। उसले पर्यो भने आफ्नो ज्यानको लागि जेसुकै पनि गर्न सक्छ है। कसरी हुन्छ? आफू बच्न खोज्छ, मृत्युको डर हुन्छ। दोस्रो कुरा चाहिँ भविष्यको, मेरो भविष्य के हुन्छ है। विशेष गरी युथहरूलाई अहिले त्यो कुराको टेन्सन हुन्छ, त्यो कुराको चिन्ता हुन्छ, डर हुन्छ, मेरो भविष्य म कसरी बनाउन सक्छु, मेरो भविष्य म कसरी सुधार्न सक्छु, मेरो भविष्य कसरी अरूभन्दा केही राम्रो अथवा बेटर बनाउन सक्छु, त्यो कुराको चिन्ता हुन्छ, त्यो कुराको डर हुन्छ। कतै म आफ्नो भविष्य राम्रो बनाउन खोज्दा कतै म लड्ने त होइन, कतै म अरूदेखि है कोहीसँग हामी कम्पिटिसन गर्दैछौँ भने त्योसँग हार्ने त होइन। त्यो डर, आफ्नो भविष्यप्रतिको डर।
आज सबै मानिसमा हुन्छ है। तेस्रो कुरा हितोपदेश 23:5 पदले है, हितोपदेश 23:5 पद हामी पढौँ। यहाँ यसरी लेखिएको छ। तेस्रो कुरा के को डर हुन्छ त मानिसहरूलाई है? सबैभन्दा के को डर हुन्छ? 23:5 पदलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, 23:5 पदमा यसरी लेखिएको छ, धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ है। फेरि पढ्छु, धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसको पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। 27:24 पदलाई पनि पढ्छु एकचोटि। 27:24 पद पनि म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, 27:24 पदले पनि के भन्छ? किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन है, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताको लागि सुरक्षित रहँदैन। तेस्रो कुरा मानिसहरूलाई डर लाग्ने, पहिलो कुरा चाहिँ मृत्यु, दोस्रो कुरा भविष्य, आफ्नो भविष्यको डर हुन्छ, तेस्रो कुरा धन सम्पत्तिको डर हुन्छ मानिसहरूलाई है। हितोपदेश 23:5 पदले के भन्यो त? हामी अघि पढ्यौँ नि, एकचोटि फेरि पढ्छु है म 23:5 पदलाई म फेरि पाठ गर्छु है। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, र त्यो गइहाल्छ, किनभने त्यसको पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ उडेर जानेछ। यसको डर हुन्छ आज मानिसहरूलाई। धन सम्पत्तिको पनि डर हुन्छ। म कतै अरूभन्दा कम त कमाएको छैन, म कतै त्यो व्यक्तिभन्दा गरिब त छैन भन्ने यो भविष्यको लागि, यो धन सम्पत्तिको लागि पनि आज तपाईँको र मेरो है अथवा मानिसहरूलाई चाहिँ यसको चिन्ता हुन्छ। चिन्ता नहुने होइन, आउँछ, किनकि तपाईँको र मेरो जीवनमा यो डर ल्याउनलाई शैतान चाहिँ हर समय गर्जने सिंह जस्तै तपाईँको र मेरो अगाडि घुमिरहेको हुन्छ। यो तीनवटा कुराको डर तपाईँ र मलाई लिएर आउँछ। त्यति बेला इजरायली जातिलाई दुईवटा कुराको डर थियो। पहिलो कुरा समुद्रको डर थियो, किनकि अगाडि मृत्यु छ। समुद्रमा पस्यो भने जति नै पौडी खेल्न जाने पनि कति बेर नै पौडी खेलेर ऊ बाहिर निस्किन सक्छ र है, त्यसको डर थियो। दोस्रो कुरो कसको डर थियो त? पछाडिबाट मिश्रीहरू आफ्नो सेनाहरू ल्याएर है इजरायलीहरूलाई खेद्दै आइरहेका थिए। भाला लिएर, रथहरू लिएर, सैनिकहरू लिएर राजा खेद्दै आइरहेको थियो। त्यो कुराको डर थियो। आज होला तपाईँको र मेरो अगाडि त्यो समुद्र नै नआउला, अथवा कुनै व्यक्तिले तपाईँ र मेरो पछाडि तरवार लिएर नखेद्ला, तर तपाईँको र मेरो जीवनमा पनि यो तीनवटा डर चाहिँ शैतानले लिएर आउँछ। पहिलो डर मृत्युको, दोस्रो भविष्यको, तेस्रो के को डर? धन सम्पत्तिको डर तपाईँको र मेरो जीवनमा लिएर आउँछ। त्यो डर तपाईँको र मेरो जीवनमा नै आउँछ। त्यति बेला है त्यो डर सबै इजरायली जातिहरूलाई पनि थियो। अनि त्यसपछि है मोशाले के भन्नुभएको छ त? एकचोटि फेरि पढौँ हामी। प्रस्थान 14:14 पद पढ्छु है। अन्तिममा भनेको छ है, म अन्तिम लाइनलाई मात्र पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, त्यो डर इजरायली जातिहरूको लागि थियो, अगाडि मृत्यु पछाडि मृत्यु, जताततै हेऱ्यो मृत्यु मृत्यु छ है, त्यो डर थियो आज इजरायली जातिहरूको लागि। तर 14 पदमा के भन्नुभएको छ? अन्तिम हरफलाई मात्र म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, इजरायली जातिहरूलाई मोशाले भन्नुभयो, तिमीहरू केवल स्थिर बस भनेको छ है। दोस्रो पोइन्ट चाहिँ यहाँ छ, स्थिर बस। पहिलो पोइन्ट के थियो त? नडराओ। दोस्रो पोइन्ट स्थिर रहो। तपाईँको र मेरो जीवनमा, तपाईँको र मेरो परिवारको जीवनमा, तपाईँको र मेरो मण्डली परिवारको जीवनमा आज समस्याहरू धेरै आउँछन्, है, गाह्रो परिस्थितिहरू धेरै आउँछ, जसरी इजरायली जातिहरूको जीवनमा आएको थियो, अगाडि मृत्यु पछाडि मृत्यु, त्यस्तो परिस्थितिहरू कति आउँछ कति आउँछ। त्यो समयमा आज तपाईँ र मलाई पनि परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ। पहिलो कुरा चाहिँ नडर। त्यो परिस्थितिहरू आउँछ तपाईँको र मेरो जीवनमा है, शैतानले लिएर आउँछ हर दिन हर पल, तर त्यो समयमा परमेश्वरले भन्दै हुनुहुन्छ नडर। त्यो समस्याहरू आउँछ नै, त्यो मृत्युको डरहरू आउँछ नै, त्यो भविष्यको डरहरू आउँछ नै, त्यो धन सम्पत्तिको डरहरू हाम्रो हृदयमा आउँछ नै, तर त्यो समयमा पनि आज मण्डली परिवार तपाईँ र मलाई उहाँले भन्दै हुनुहुन्छ स्थिर बस। 14 पदमा है, याकुब 1 अध्यायको 12 पद एकजनाले पढिदिनुहोस् त। याकुब 1 अध्यायको 12 पद।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन। हेर्नुहोस् त, यहाँ के भन्नुभएको छ परमेश्वरले 12 पदमा, याकुबको पुस्तकमा 1 अध्यायको 12 पदमा के भनिएको छ? त्यो मानिस धन्यको हो है, त्यो मानिस आशिषित हो है, जो मानिस चाहिँ के हुन्छ त आपद विपदमा के हुन्छ स्थिर रहन्छ। त्यति बेला इजरायली जातिहरूलाई जस्तै तपाईँको र मेरो जीवनमा पनि समस्याहरू आउँछ। त्यो समयमा आज परमेश्वरले तपाईँ र मलाई पनि के भन्नुभएको छ त? स्थिर रहो है। जो मानिस स्थिर रहन्छ परमेश्वरमा, त्यो मानिसलाई आज परमेश्वरले के भन्नुभएको छ? आशिषित हो, धन्यको हो है। जब तपाईँ र म पनि त्यो समस्या आउँदा तपाईँको र मेरो परिवारमा, तपाईँको र मेरो मण्डली परिवारको जीवनमा, तपाईँको र मेरो व्यक्तिगत जीवनमा है, कतिपटक पढाइमा हुनसक्छ, काममा हुनसक्छ, त्यो सबैमा आपद विपत्ति आइपर्दा आज तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ। त्यो सबै परिस्थितिमा समस्याहरू आउँदा पनि तपाईँ र म स्थिर रहनुपर्छ। दोस्रो थेसलोनिकी को पुस्तक हामी 1 अध्यायको 4 पदमा हामी हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ है, म पाठ गर्नेछु। दोस्रो थेसलोनिकी 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरूका सबै सतावटबाट र तिमीहरूले सहिरहेको कष्टहरूका बीचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वर कहाँ मण्डलीहरूको माझमा हामी ज्यादै गर्व गर्छौँ। त्यो तपाईँको र मेरो जीवनमा आज समस्या आउँदा पनि तपाईँ र म चाहिँ स्थिरता रहनुपर्छ है। मोसाले पनि इजरायली जातिलाई त्यो डरमा मोसाले पनि आज त्यही कुरा भन्दै हुनुहुन्छ। त्यो सबै इजरायली जातिलाई के भन्दै हुनुहुन्छ त? पहिलो कुरा नडर है, दोस्रो कुरो चाहिँ स्थिर रहो है। त्यो समस्या आउँदा स्थिर रहो, नडराओ त्यो कुराकोबाट है, नडराओ तर स्थिर रहो। अनि तेस्रो कुरा के भन्नुभएको छ? 15 पद पढौँ है, प्रस्थान 14 को 15 पद, प्रस्थान 14 को 15 पदमा पढ्नेछौँ है। यहाँ म पहिलो हरफलाई मात्र पढ्नेछु है। यहाँ यसरी लेखेको छ, प्रस्थान 14 को 15 पदमा यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकार गर्छस्? है, प्रश्नवाचक चिन्ह छ यहाँ, त मेरो किन पुकार गर्छस् भनेपछि त त्यो आपद विपद आउँदा त मोसाले के गरे रहेछन् त? परमेश्वरसँग पुकारा गरेका रहेछन् नि त। हाम्रो जीवनमा अगाडि पनि मृत्यु आयो, पछाडि पनि मृत्यु आयो, परमेश्वरसँग त त्यो कुरालाई मोसाले के गरेका छन्? पुकारामा गरेका छन्, जाहेर गरेका छन्। यसको अर्थ त्यो समस्याहरू तपाईँको र मेरो जीवनमा आउँदा है, आज यहाँ तेस्रो कुरा के भन्नुभएको छ त? प्रार्थना चाहिँ निरन्तर चाहिन्छ तपाईँको र मेरो जीवनमा। तेस्रो कुरा के हो त? प्रार्थना हाम्रो जीवनमा हुनुपर्छ। यहाँ के भनेको छ है? परमेश्वरले के भन्नुभएको त? किन पुकारा गर्छस् भनेको त मोशाले त यहाँ प्रार्थना गर्दैछ नि परमेश्वरसँग, हो कि होइन? प्रार्थना गर्दैछ मोशाले। त्यो डरलाई देखेर, त्यो इजरायलीहरूको डरलाई देखेर आज मोशाले परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ। आज तपाईँको र मेरो जीवनमा पनि जब समस्याहरू आउँछ, आज तपाईँ र म त्यो समस्यादेखि पहिलो कुरो त डराउनु हुँदैन। दोस्रो कुरो त त्यो समस्या आइपर्दा पनि हामी ढलफल हुनु हुँदैन। है? त्यो समस्या आउँदा पनि हामी स्थिर रहनुपर्छ परमेश्वरमा। तेस्रो कुरा, त्यो समस्याको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। जसरी मोशाले पनि यहाँ परमेश्वरसँग त्यो प्रार्थना गरिरहेका थिए है। फिलिपी 4 अध्यायको 6 पदले के भन्दछ त? एकचोटि पाठ गरिदिनुहोस् त। फिलिपी 4 अध्यायको 6 पदले, फिलिपी 4 अध्यायको 6 पदले।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन। कुनै कुरामा चिन्तित नहो, चाहे अगाडि मृत्यु आओस्, चाहे पछाडि मृत्यु आओस्, चाहे चारैतिरबाट मृत्यु किन नआओस्, त्यो भविष्यको मृत्यु होला, त्यो धन सम्पत्तिको मृत्यु होला, अथवा विभिन्न कुराको होला समस्याहरू, सबै कुराको परिस्थितिमा त्यो के भनेको छ त? कुनै पनि समस्या आउँदा चिन्तित नहो। तर त्यो कुराको लागि के भनिएको छ त्यहाँ त? प्रार्थना गर है। जसरी मोशाले पनि आज त्यो कुराको लागि प्रार्थना गर्नुभएको छ। त्यो इजरायलीहरूको डरलाई देखेर, किनकि अगाडि पनि मृत्यु, पछाडि पनि मृत्यु, त्यो डर, इजरायलीहरूको डरलाई देखेर आज मोशाले पनि परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। आज तपाईँको र मेरो जीवनमा पनि, मण्डली परिवारको जीवनमा पनि त्यो कुराहरू आउँदा तपाईँ र म निरन्तर त्यो समस्याको लागि, त्यो डरको लागि हामी प्रार्थना गर्नुपर्छ। जब हामी यो कुरामा, जब तपाईँको र मेरो जीवनमा, जब मण्डली परिवारको जीवनमा समस्याहरू आउँदा हामी डराउँदैनौँ भने, हामी त्यो समस्यामा हामी स्थिर रहन्छौँ भने, जब हामी त्यो समस्याको लागि हामी प्रार्थना गर्छौँ भने, प्रस्थान 14 अध्यायको 14 पद है, पहिलो हरफलाई मात्र अब पढ्छु म। 14 अध्यायको 14 पदमा के भनिएको छ त? यहाँ यसरी लेखिएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। आमेन। जब तपाईँ र म त्यो समस्या हाम्रो जीवनमा आउँदा, हाम्रो परिवारमा, हाम्रो मण्डली परिवारमा त्यो समस्याहरू आउँदा, जब त्यो समस्यामा हामी डराउँदैनौँ, हामी स्थिर रहन्छौँ, हामी त्यो समस्याको लागि हामी प्रार्थना गर्छौँ भने आज तपाईँ र मैले केही गर्नु पर्दैन। त्यो समस्याको समाधान कसले गरिदिनुहुनेछ त? परमेश्वर आफैले गरिदिनुहुन्छ। हामी यहोशू 24 अध्यायको यहोशूको पुस्तकमा एकचोटि पाठ गर्न चाहन्छु। यहोशू 24 अध्यायको 8 पदको अन्तिममा म पाठ गर्नेछु है, अनि त्यसपछि म 12 पदलाई पनि पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ है, 8 पदको म अन्तिममा मात्र पाठ गर्नेछु है। यहाँ यसरी लेखिएको छ, मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारे है। एकचोटि 12 पद, मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गाल पठाइदिएँ जसले उनीहरूलाई एमोरीहरूका दुई राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरवार र धनुले गरेका होइनौ है, गरेनौ भनेको छ। भनेपछि त जब हामी हाम्रो जीवनमा समस्याहरू आउँदा हामी त्यो कुरामाथि हामी डराउँदैनौँ भने, त्यो कुरामा हामी स्थिर रहन्छौँ भने, हामी परमेश्वरसँग त्यो कुराको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ भने त्यसको लागि त परमेश्वर आफै लडिदिनु हुने रहेछ त। त्यो समस्याको लागि आज तपाईँ र मैले लड्नु पर्दैन। त्यो समस्याको लागि आज तपाईँको र मेरो निम्ति परमेश्वर स्वयं आफै लडिदिनुहुन्छ।
आमेन।
यहाँ यहोशूले पनि जब इजरायली जातिहरूलाई लगिरहेका थिए, जब परमेश्वरले गर्नुभएको प्रतिज्ञाको देशमा लग्दै थिए, आज समस्याहरू धेरै आएका छन् है। कति ठाउँमा त आज उनीहरू लडाइँ पनि गर्नु परेन, किनकि परमेश्वरले यहाँ के भन्नुभयो त 12 पदमा? अरिङ्गाल पठाइदिए, त्यो राजाहरूलाई धपाइदिए त्यहाँको है सबै कुराहरू। आज यहोशूको तरवारले गर्यो त्यो कुरा? गरेन। इजरायली सेनाहरूले गर्यो? गरेन। लड्नु पर्यो? परेन। किनकि त्यो समस्या परमेश्वर आफैले समाधान गरिदिनु भयो। जब हामी न्यायकर्ता 7 अध्यायको 18 देखि 22 पदमा हामी पढ्छौँ भने त्यहाँ पनि हामी पाउँछौँ। एकचोटि पढौँ न है, गिदोनको यहाँ कथा छ है। न्यायकर्ता 7 अध्यायको 18 देखि 22 पद म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ है, तपाईँहरू ध्यान दिएर सुन्न पनि सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, जब म मेरा मानिसहरूले आफ्नो तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउछाउमा पुगे। पहरा चौकीको पल्लो भर्खर फेरेको थियो। तिनीहरूले आफ्नो तुरही फुके र आफ्नो हातमा भएका गाग्रा फुटाए। ती तिनै दलले सबै आफ्ना तुरही फुके र गाग्रा फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराएर परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिसले आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सेरारको बेतसित्तामा तब्बातको छेउको हाबिल मोहलको सिमानासम्म भागे। आमेन। यहाँ गिदोन है एउटा युद्ध लड्न गएका छन् है, युद्ध लड्न गएको छन्। युद्ध लड्न जाँदा सायद आफ्नो सेनाहरूलाई पक्कै पनि त्यति बेलाको समयमा तरवार थियो होला, भाला थियो होला है, घोडाहरू थियो होला, रथहरू थियो होला, लडाइँ गर्ने त्यो सामानहरू थियो। युद्ध गर्न जाँदा है आफू आफ्नो सेफ्टी पनि होला, त्यहाँ छाती पाताहरूदेखि लिएर सबै कुराहरू, त्यहाँ मुकुटहरू होला लगाउने, आफ्नो दुश्मनदेखि बच्नलाई त्यो कुराहरू दिन्थ्यो। तर यहाँ गिदोन युद्ध गर्न जाँदा त्यो कुराहरू केही पनि दिएको छैन आफ्नो सेनालाई है। त्यति धेरै सेनाहरूको बिचमा युद्ध लड्न जाँदा पनि कतिजना छानेका छन्? 300 जना है। 300 जनालाई मात्र लिएर गएका छन्। त्यो पनि त्यो 300 जनालाई तीन दलमा, तीन भागमा विभाजन गरेर लिएर गएका छन्। अब लड्न जाँदा त पक्कै पनि तरवार दिनुपर्ने है, तरवार जसलाई चलाउन आउँछ तरवार दिनुपर्ने, भाला चलाउन जान्नेलाई भाला दिनुपर्ने है। तर त्यस्तो केही पनि दिएका छैन। के दिएका छन् त? एउटा तुरही, एउटा रित्तो गाग्रो। त्योभन्दा अगाडि त्यो पर्खाललाई चाहिँ गिदोनले त्यो सैनिकहरू लिएर त्यहाँ घुमेका छन् है। अन्तिम दिनमा है जब त्यो परमेश्वरले गिदोनलाई अब यहाँ आक्रमण गर्नुपर्छ भनेर जब भन्नुहुन्छ, तब उनीहरू के गरेका छन् त? त्यो तुरही फुकेका छन् है। शत्रुहरूको सामुन्ने जाँदा त तरवार हुनुपर्ने नि, नत्र त उनीहरूले मारिहाल्छ। त उनीहरूसँग तरवार छ भने त हामीलाई त एकैछिनमा काटेर कति टुक्रामा पार्न सक्छ है। तर के गरेको छन्? तुरही र रित्तो गाग्रो। अनि त्यसपछि तुरही फुक्न लाउँछ एकै स्वरमा। अनि त्यसपछि त्यो गाग्रोलाई चाहिँ फुटाउन भन्छ। जब त्यो तुरही फुक्छ, जब त्यो गाग्रो फुटाइन्छ, तब त्यो सैन्य दलहरू के गरेका छन् त? चिच्याउँदै भागेका छन्। उनीहरू एक आपसकै आफ्नै विरुद्धमा उनीहरू के गरेका छन् त? लडाइँ गरेका छन्। जुन कुरा हामीले गर्न सक्दैनौँ।
कुरा आज तपाईँको र मेरो सेनाले अथवा तपाईँको र मेरो शक्तिले आज त्यो कुराहरू हामी गर्न सक्दैनौँ है। त्यो गाग्रोले, त्यो एउटा तुरहीले हाम्रो विचारमा हेऱ्यो भने युद्ध जित्न सकिँदैन है। कुनै पनि युद्ध सायद हामीले सोध्छौँ होला, त्यो गाग्रो र त्यो तुरहीले कसरी हामीले युद्ध जित्न सक्छौँ होला भन्ने त्यो सोच हाम्रो दिमागमा आउँछ। तर परमेश्वरले के भन्नुभएको थियो त? आज त्यो गिदोनको लागि ती सबै त ती मिद्यानीहरू, ती अरू जातिहरू त आज के बनेका थिएन त? आज डर बनेका थिए गिदोनको लागि अथवा त्यो इजरायली जातिहरूको लागि उनीहरू चाहिँ आज डरको एउटा पात्रो बनेका थिए। तर गिदोनले के गरे त? त्यो समस्या आउँदा पनि ऊ डराएन है। त्यति धेरैजनाको लागि लड्न जम्मा 300 सेना, डराएनन्। त्यो डरमा पनि आज के रहे त? गिदोन स्थिर रहे अनि परमेश्वरसँग प्रार्थना गरे। अनि गिदोन लड्नु परेन त्यो कुरा, परमेश्वर आफै त्यो लडाइँलाई लडिदिनु भयो।
आमेन।
प्रिय मण्डली, आज तपाईँको र मेरो जीवनमा पनि, हाम्रो मण्डली परिवारको जीवनमा पनि यस्तो समस्याहरू आउँछ। कति विश्वासी होला, मण्डली सानो भयो, हामीलाई बस्न अप्ठ्यारो भयो है, यो मण्डलीमा यो छैन, क्वायर टिम राम्रो छैन, बाजागाजा राम्रो छैन होला है, वास्ता गर्दैन होला। सानो सानो कुरामा पनि आज तपाईँको र मेरो लागि समस्या बनिदिन सक्छ। मलाई यो मान्छे मनै पर्दैन, टाँसेर बस्नुपर्छ भन्ने होला। विभिन्न समस्याहरू भइदिरहेको हुन्छ आज तपाईँको र मेरो मण्डलीमा। तर त्यो समस्यामा पनि मण्डलीमा आउँदा, चाहे त्यो तपाईँको र मेरो परिवारमा आउँदा, चाहे त्यो तपाईँको र मेरो व्यक्तिगतको जीवनमा आउँदा, सधैँ तपाईँ र मेरो समस्या आउँदा पनि हामी सधैँ निडरको साथमा स्थिर रहनुपर्छ। परमेश्वरसँग आज तपाईँ र मैले प्रार्थना निरन्तर गरिराख्नुपर्छ। कति विश्वासीहरू हुन्छ होला, है यो मण्डलीमा यो छैन भन्दै छोडेर जाने अर्को मण्डली, है यसमा यो कुरामा चित्त बुझेन भनेर अर्कोतिर जाने, है विभिन्न आउन सक्छ समस्याहरू। तर त्यो समयमा पनि जब हामी स्थिर रहन्छौँ भने, है अघि हामी पढ्दै थियौँ नि, जो मानिस त्यो समस्यामा पनि स्थिर रहन्छ भने त्यो मानिस कस्तो मानिस हो रे? आशिषित मानिस हो, धन्यको मानिस हो। आज प्रिय मण्डली, तपाईँको र मेरो जीवनमा, परिवारमा, मण्डली परिवारमा जब समस्याहरू आउँछ, तपाईँ र म सधैँ स्थिर रहनुपर्छ। सधैँ तपाईँ र म त्यो समस्यादेखि डराएर ढलफल हुने होइन, भाग्ने होइन, छोड्ने होइन, तर त्यो समस्यामा पनि निडरका साथ हामी स्थिर रहेर परमेश्वरसँग हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, हामी स्थिर रहन्छौँ, हामी डराउँदैनौँ त्यो समस्याको लागि। जतिसुकै त्यो शैतान गर्जने सिंह जस्तै किन नआओस्, जब हामी सिंहको है गर्जन हामी सुन्छौँ भने, है जङ्गल, यदि हामी जङ्गल घुम्न जान्छौँ भने त्यहाँ यत्तिकै हिँड्दैछौँ भने बाघ करायो भने सातो पुत्लो जान्छ है, त्यस्तो सातो पुत्लो जाने गरी किन समस्या नआओस्। जब हामी डराउँदैनौँ भने त्यो लडाइँ, आज त्यो समस्याको विरुद्धमा लडाइँ आज तपाईँ र म गर्नु पर्दैन, तर तपाईँ र मेरो लागि परमेश्वर स्वयं आफै गरिदिनुहुन्छ। आज तपाईँ र मैले के साँच्चै नै हाम्रो जीवनमा त्यो समस्या आउँदा हामी डराएका त छैनौँ? हामी स्थिर रहनुपर्ने ठाउँमा कतै हामी ढलफल त भएका छैनौँ? के आज हामी त्यो समस्या आउँदा हामी प्रार्थना गर्न छोडेर हामी झन् भागी त रहेका छैनौँ? यदि त्यो छौँ भने पनि प्रियमण्डली, आजको दिनदेखि जतिसुकै समस्या किन नहोस् है, सायद यो इजरायली जस्तो त आउँदैन होला। अगाडि पनि मृत्यु, अगाडि यसो जाउँ भने समुद्र छ, पछाडि टेकौँ भने, पछाडि एकछिन कुरौँ भने मिश्री जातिहरूको सेना आएर राजाले च्यापचुप काटेर यहाँ घाँटी नै छिनाइदेला जस्तो भइसक्यो। त्यस्तो डर नआउन सक्ला, तर विभिन्न कुराबाट आज तपाईँ र मलाई डर पनि लिएर आउन सक्छ शैतानले। त्यो समयमा पनि आज तपाईँ र म सधैँ निडरका साथ स्थिर रहौँ र परमेश्वरसँग हामी निरन्तर प्रार्थना गरौँ। अनि त्यो समस्याको लागि परमेश्वर तपाईँको र मेरो निम्ति लडिदिनुहुनेछ। परमेश्वरले यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी अन्तिममा जानेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वर, तपाईँले हामीलाई यो समय घडी यो मौका दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु धन्यवाद आजको वचनको निम्ति, जो वचनद्वारा हामीलाई तृप्त गर्नु,
र यो वचन प्रभु तपाईँले आज हामीलाई दिनुभयो।
हामीलाई
साँच्चै नै परमेश्वर पिता, आज हामी यो संसारमा छौँ, हामीलाई मृत्युको पनि डर छ अनि हाम्रो भविष्य के होला भन्ने पनि डर छ।
स्थिर रहनको निम्ति।
आज हाम्रो धन सम्पत्तिको पनि डर छ, अहिले कमाएन भने कहिले कमाउने, पछि म त गरिबै बस्न सक्छु, मसँग यो नहोला त्यो नहोला, मेरो भविष्य नराम्रो होला भन्ने त्यो डरले आज हामीलाई पनि, जब इजरायलीहरू जब अगाडि मृत्यु देखे पछाडि मृत्यु देखे, आज त्यो डर उनीहरूको जीवनमा पनि छाएको थियो।
Oh yes,
आज हाम्रो जीवनमा पनि शैतानले त्यो डर निरन्तर गर्जने सिंह जस्तै लिएर आइरहेको हुन्छ।
yes,
तर प्रभु तपाईँले भन्नुभएको छ, त्यो समस्याहरू आउँदा सधैँ तिमीहरू निडरका साथ स्थिर रह, तर मलाई तिमीहरूले सधैँ प्रार्थना गरिरह। आज त्यसको लागि कुनै युद्ध गर्नु पर्दैन, त्यो समस्याको लागि म आफै युद्ध गरिदिन्छु प्रभु तपाईँले भन्नुभएको छ। साँच्चै नै परमेश्वर, आज तपाईँ जस्तो अरू को नै छ र हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने। प्रभु हामी तपाईँलाई त धन्यवाद बाहेक अरू के नै पो दिन सक्छौँ र। धन्यवाद त्यो प्रेमको लागि, धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। आज हामी त कतिपटक समस्या आउँदा हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डली परिवारमा त्यो समस्या आउँदा हामी त ढलफलाइरहेका हुन्छौँ। हामी त आज त्यो कुराहरूदेखि हामी डराएर हामी तपाईँदेखि हामी तर्किरहेका हुन्छौँ। साँच्चै नै परमेश्वर, आजको दिनदेखि हामी सबैलाई प्रभु त्यो समस्या आउँदा पनि त्यो समस्यालाई निडरका साथ आज तपाईँमा स्थिर रहेर सधैँ प्रार्थना गर्ने व्यक्ति हामी एक एकलाई बनाउनु भएको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद सबै कुराको लागि। यो वचनको समय र बाँकी समय सबै तपाईँका हातमा समर्पण गर्दै माग्छौँ आशिष हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र यो समय हाम्रो आदरणीय गुरुबालाई म दिँदछु, उहाँले दिनुहुनेछ यो समय।
जय मसीह। धेरै धन्यवाद राजनलाई परमेश्वर वचनबाट हामीलाई धेरै आशिष दिलाउनु भएको लागि। साँच्चै नै प्रभुले उहाँलाई पनि धेरै आशिष दिनुभएको होस्। आउने दिनहरूमा यसरी नै प्रभुको वचनलाई घोषणा गर्दै धेरैको जीवनमा उत्साह हौसला ल्याउने व्यक्ति बन्न सकेको होस्। जवान छ तर पनि परमेश्वरको वचनमा पोख्त भइरहेको हामी देखिराखेका छौँ। प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद दिन्छौँ। आजको दिन यसरी हामीलाई फेरि पनि यो आराधना सेवामा भेला गराउनु भयो र यसरी तपाईँ प्रभुको आराधना गर्न हामीलाई साँच्चै डोराउनु भयो। हामीले तन मन धनले तपाईँ प्रभुलाई आराधना चढाउने मौका पायौँ। प्रभु धन्यवाद छ।
yes, Prabhu.
परमेश्वर पिता, धन्यवाद दिन्छ सञ्चालकको निम्ति, वर्सिप लिडको लागि, त्यसरी नै सङ्गीतमा बजाउनमा गाउनमा साथ दिनुको निम्ति र वचनको लागि। छोरालाई तपाईँ प्रभुले अझै धेरै आशीर्वाद दिनुहोस् कि यो जवान अवस्थामा पनि जुन प्रकारको कन्भिक्सन तपाईँको वचनबाट दिनुभएको छ प्रभु, त्यसरी अझै त्यही रफ्तारमा चाहिँ अघि बढ्नलाई धेरैजनालाई तपाईँको वचनबाट प्रेरणा, हौसला, उत्साह दिनको लागि तपाईँ प्रभुले छोरालाई चलाउनुहोस्। तपाईँ प्रभुले आफ्नो छोरालाई अझै पनि तपाईँको वचनमा पोख्त बनाउनुहोस्, तपाईँको धर्मशास्त्रमा अझै पोख्त बनाउनुहोस्, ताकि धेरैजनाको जीवनबाट आशिष लिन सकुन्। प्रभु धन्यवाद दिन्छु परमेश्वर, हामी सबैको लागि पनि प्रार्थना गर्दछौँ कि हामीलाई निरन्तर तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। हामी अब क्रिसमस आइराखेको छ अनि क्रिसमस पनि त्यही भन्दछ कि नडराओ, किन हाम्रो निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै कारण हामी अब यो सिजन सुरु गर्दैछौँ अनि आज हामीले त्यो वचन सुनेका छौँ कि नडरा। अनि हामीलाई डराउन दिने कुरा थुप्रै रहेछन्। अनि त्यो सबै हामीलाई हाम्रो मृत्युसँग डर अनि भविष्यकालसँग डर। प्रभु, हामी कालसँग होइन, तर येशूको साथसँग हिँड्ने हामीलाई बनाउनुहोस्। धन सम्पत्तिसँग डर, भएको कतिलाई भएकोबाट डर, कतिलाई नभएकोबाट डर, कसैको भएको के होला, चोरी होला कि नष्ट होला भन्ने डर, नभएकोले चाहिँ कसरी जम्मा गरौँ भन्ने डर, कसरी म मेरो धन सम्पत्तिलाई जम्मा गर्छु भन्ने डर, यो सबै कुरा जहिले पनि डरै डर। तर तपाईँ प्रभुले सबैको बिचमा तपाईँले भन्नुहुन्छ, नडराऊ। अनि येशू त्यसै कारणले आउनुभयो, किनभने संसारमा डरै डर थियो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। त्यसरी नै हामीलाई तपाईँ प्रभुमा स्थिर भएर हामीलाई अघि बढ्नलाई सहायता गर्नुहोस्। किनभने तपाईँ प्रभुको वचन भन्छ, हामी ओल्ट्याङ पल्ट्याङ पारिने बालकहरू जस्तो होइन, सजिलैसँग हामीलाई यताउता पल्टाउने बालकहरू जस्तो, सानो बालबालिका जस्तो होइन हौ हामी भनेर पावलले एफिसीको मण्डलीलाई भन्दछन्। त्यसरी नै हामी एकदमै स्थिरहरू बन्न सकौँ प्रभुजी, र तपाईँ प्रभुलाई हाम्रो जीवनबाट महिमा हुन सकोस्। कति हामी धेरैजना जवान भाइ बहिनीहरू छन्, एकदमै चञ्चल अवस्थामा हुन्छन्, तर प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माले त्यो स्थिरता हालिदिनुहोस्। र प्रभु, तपाईँको वचनले भन्छ, स्थिर अटल बस, तिमीले गरेको काम व्यर्थ जाने छैन, तिमीहरूको परिश्रम व्यर्थ जाने छैन। तपाईँको वचनले पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले भन्दछ प्रभुजी। हामी यसै कारणले गर्दाखेरि प्रार्थना गर्दछौँ, हामी प्रत्येक मण्डलीलाई तपाईँ स्थिर भएर अघि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ कि जसरी हामी हेर्दैथ्यौँ कि मोशाले पनि पुकारा गरेका थिए, त्यो डरबाट छुटकारा दिनको लागि, त्यो डरबाट इजरायलीलाई मुक्त गराउनको लागि उनले प्रार्थना गरेका थिए। त्यसै कारणले गर्दा आज हाम्रो मण्डलीमा पनि त्यो प्रार्थनाहरू छ। बाइबलले निरन्तर प्रार्थना गर भनेर तपाईँको वचनले हामीलाई सिकाइराखेको छ। येशूले भन्नुभयो, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर भनेर भनेको छ। अनि हामी साँच्चै नै आज मण्डलीमा जसरी बिहान 5 बजीदेखि 7 बजीसम्मको जुन जागृति प्रार्थना भएको छ, जतिजना आउँदै हुनुहुन्छ, हामी उहाँलाई धन्यवाद। जसले आफ्नो घरबाट त्यो प्रार्थनामा सहभागिता जनाउनु भएको छ, धन्यवाद दिन्छौँ। अनि यसरी नै हरेक घरानामा यो प्रार्थनाको आगो सल्किन सकोस्, हामी प्रार्थना गर्दछौँ। गएको पापलाई हामी सुन्दै थियौँ कि हाम्रो मण्डली आगोले बर्सिएको मण्डली बन्नुपर्छ। प्रार्थना गर्छु परमेश्वर पिता, त्यो तीनवटा आगो जो पवित्र वासस्थानमा बलिरहन्थ्यो, होमबलिको आगो, धूपवेदीको आगो र सामदानको आगो, त्यसरी नै प्रभु त्यो खालको आगो निरन्तर हामीसँग बल्न सकोस्। त्यो प्रार्थनाको जीवन हाम्रो जीवनमा सधैँ दिनुहोस्। जसरी आज रात्रि प्रार्थना छ, त्यसै शुक्रबार परिक्रमा प्रार्थना छ, त्यसै अरू प्रार्थनाहरू छन्, अनि विभिन्न प्रकारको प्रार्थनाहरू छ, अनि हरेक बिहानको जागृतिको प्रार्थना। प्रभु, यो प्रार्थनाहरू निरन्तर हुनुपर्छ। अनि जसले गर्दाखेरि हाम्रो मृत्युबाट हामीलाई अलग गर्न सक्छ, हाम्रो डरबाट हामीलाई अलग गर्न सक्छ, अनि हाम्रो सबै कुरामाथि हामीलाई विजय हामीले पाउन सक्छौँ। त्यसले गर्दा पावल, के अरे, मोशाले पनि पुकारा गरे, अनि उनीहरूलाई परमेश्वर तपाईँले छुटकारा दिनुभयो। लाल समुद्र तपाईँले दुई फ्याक पारिदिनु भयो, त्यो अगाडिको मृत्युलाई तपाईँले हटाइदिनु भयो। जब उनीहरू अगाडि बढ्दै गए र पछाडिको मृत्युलाई पनि तपाईँले नष्ट गर्नुभयो, त्यो सखाप पारिदिनु भयो। त्यही लाल समुद्रले, लाल समुद्र इजरायललाई मृत्यु थियो, त्यो मृत्युलाई तपाईँ प्रभुले बन्द गरिदिनु भयो। त्यसपछि मिश्रहरूको मृत्यु थिए, अनि त्यो लाल समुद्र त्यो इजरायलहरूको मृत्युले, एउटा मृत्युले अर्को मृत्युलाई खतम पारेको हामी देख्दछौँ। किनभने प्रार्थनाको कारणले गर्दाखेरि, उसको पुकारको कारणले गर्दाखेरि। त्यसैले हामीले गरेको प्रार्थनाहरू व्यर्थ जाने छैन। अनि हाम्रो धेरै प्रार्थना छ, हामीलाई यो ठाउँको लागि, हामीलाई हलको लागि खाँचो छ, हामीलाई आफ्नो जग्गा भवनको लागि प्रार्थना गरिराखेका छौँ, अनि धेरै कुरामा हामीले प्रार्थना गरेका छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, अझै पनि हामीलाई त्यस्ता प्रार्थनाको योद्धा दिनुहोस् प्रभुजी। नयाँ आत्मा जित्ने योद्धा दिनुहोस्, नयाँ परमेश्वरको वचनमा सिकाउने दिनुहोस्, सुसमाचारको आत्माले भरिएको योद्धाहरू दिनुहोस्। अनि धेरै प्रकार यसरी हामी, ताकि हामी अझै तपाईँ प्रभुमा एकदमै उत्साही भएर अघि बढ्न सकौँ। मण्डलीलाई तपाईँ प्रभुले सुदृढ गर्नुहोस्, सुसज्जित गर्नुहोस्। प्रभु, अहिले दोस्रो सेवामा पनि तपाईँको आशीर्वाद माग्दछौँ। जो जो आउँदै हुनुहुन्छ, उहाँको साथमा हुनुहोस्। तपाईँ प्रभुले सबैलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँ अहिलेसम्म हामीसँग हुनुभएको लागि। महिमा तपाईँलाई दिँदै धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा गर्नुहोस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति, सहभागिता र शान्ति सुरक्षा जसरी आजसम्म हामी सबैसँग हुनुभयो, त्यस उपरान्त पनि प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेल हामी सबैजनासँग, विश्वभरि भएका तपाईँका प्रिय छोराछोरीसँग सदा सर्वदा भइरहन्। आमेन।